तर पार्टीबाट आउने व्यक्तिहरूले चाहिँ अब त्यही पार्टीमा रहँदा पनि अब कुनै खालको गतिविधिहरू गरेर आउनुभएको छ भने चाहिँ उहाँलाई हाम्रो पार्टीले लिँदै गर्दा पनि केही न केही कुराहरूको अनुसन्धान गरेर मात्रै लिनुपर्छ है भन्छु म चाहिँ, होइन? कि हिजोकै जस्तो फेरि त्यो हामीलाई पनि धोका नहोस्। हामीले त मित्र परिवारलाई त एकदम राम्रो, होइन, योग्य मान्छे, विद्वान मान्छे भनेर भनेका थियौँ, होइन? उहाँ त हिजो एमसिसीमा मुसिएको मान्छे पनि हुनुहुन्थ्यो, त्यतिखेर हामीले सुनेका हौँ। तर आउँदै गर्दा ल्याउँदै गर्दा चाहिँ अलिकति सोच्नु पर्थ्यो, हाम्रो पनि कमी कमजोरी छ हो, यो मान्नुपर्छ। फेरि चाहे हाम्रो पार्टीका मेजर फाइभका मान्छे या हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले पनि यो चाहिँ सोच्नुपर्छ कि बार बार यस्तो खालको हामी धोकामा चाहिँ नपरौँ। कति मान्छे चाहिँ के अरे हाम्रो पार्टीमा प्रवेश गर्ने नाममा, होइन, अलिकति कुनै खालको खेल खेल्न पनि आइराखेको हुन्छन् भन्ने पनि विचार गर्नुपर्छ। सबै स्वच्छ मनले आएको हुँदैनन्, होइन? त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीलाई पनि धोका भएको हो कि धक्का महसुस भएको हो कि भन्ने बुझाइ छ मेरो चाहिँ।
अब श्रम संस्कृति पार्टी जो चाहिँ अहिले राजनीतिक अभ्यासकै क्रममा रहेको छ, विशेष गरी मूल एजेन्डा भनेको प्रकृति, प्रविधि र संस्कृति।
हजुर।
प्रकृति, प्रविधि र संस्कृतिलाई प्रष्ट रूपमा हाम्रो नेपाली समाजले बुझ्ने भाषामा कसरी बुझाउनुहुन्छ त?
अब साँच्चै भन्नुपर्दा म पनि यो जुन हाम्रो हर्कवादभित्र पर्ने कुरा हो, होइन, सर्वप्रथम चाहिँ हामी सबै विदेशी वादहरूबाट के अरे त्यसलाई अनुसरण गर्दाखेरि आज हामी त्यो गन्तव्यमा नपुगेको हो, होइन? सबै बाहिरकै वादहरू थियो नि त, होइन? अब त्यो भएर अहिले यो स्वच्छ नेपाली वाद हो, होइन? यसलाई चाहिँ जुन श्रम के अरे संस्कृति प्रविधि र यो के के भनिएको छ, जस्तो एउटै कुरा चाहिँ म के गर्छु भने हिजो हामी कृषि प्रधान देश, कुनै बेला दक्षिण कोरियालाई हामी अन्न दान गरेको देश, होइन?
दान गरेको।
आज त यो के अरे सुन्न पनि छोडिसकेका छौँ कि हामी कृषि प्रधान देश रहेछौँ भनेर। अबको हाम्रो छोराछोरीले त त्यो जान्दा पनि जान्दैनन्, होइन? अब त्यही देशलाई चाहिँ हामी धान अनुदान दिएर सहयोग गरेर आएको देश आज हामी आयात गरेर खानुपर्ने अवस्था छ। हामी अल्छी अथवा हामीले यो श्रमलाई ध्यान नदिएर हो नि त, होइन? अब एउटा कुरो यो भयो कममै उसमा, होइन? अब त्यसो त अहिले पनि प्रविधिकै उसमा जाने हो भने पनि यहाँ हामी यसो गर्दै गर्दाखेरि युट्युबतिर पनि हेरिराखेका छौँ, नेपालमा पनि त्यो खालको प्रविधि छ अरे, जुन मानिलिउँ एउटा घडीकै कुरा छ है, घडी पनि यहाँबाट चाहिँ बाहिर निर्यात हुन्छ अरे सबैभन्दा महँगो उसमा, होइन? र पनि हामीले त्यसलाई बराबर के अरे युटिलाइज गर्न सकिराखेको छैनौँ। प्रविधि त हाम्रो देशमा पनि रहेछ नि त, होइन? छ। अनि हामी चाहिँ सबै कुरा आयातकै भरमा बाँचिरहेका छौँ, है? हाम्रो गुजारा त्यसरी चलिरहेको छ। त्यस्तो नहोस्। अब हामी श्रमले चाहिँ यसलाई एकदम उर्वरा बनाउनुपर्छ, होइन? प्रविधिमा होस्, संस्कृतिमा, संस्कृति संस्कार र संस्कृति जगेर्ना गर्ने कुरामा पनि हामी एकदम तत्पर हुनुपर्छ। जस्तो यो श्रम गरेर हरेक भन्नुभएको छ नि त, हरेक खालको श्रम, जस्तो प्रविधिमा होस्, के अरे उब्जाउमा होस्, हरेक कुरामा चाहिँ हामीले के अरे अभियान चलाएर अथवा यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ, जो परनिर्भर भएर हामी बाँच्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब श्रम संस्कृति पार्टी जो चाहिँ अहिले भर्खरै मात्र स्थापना भएर पनि यति धेरै ठुलो माहौल लिइसकेको छ, राष्ट्रव्यापी अभियानमा पनि हुनुहुन्छ। यो राष्ट्रव्यापी अभियान रहिरहँदाखेरि विशेष गरी राष्ट्रिय स्वाधीनताको कुरा गर्छ श्रम संस्कृति पार्टीले। राष्ट्रिय स्वाधीनतालाई बचाउँदाखेरि जो चाहिँ हाम्रो यो राष्ट्रको राष्ट्रिय बजेट अर्थनीति भनौँ न, विशेष गरी ऋणबाट चलेको छ। यो ऋणबाट मुक्त हुनका लागि श्रम गर्नुपर्छ। श्रम गर्दाखेरि हामी धेरै कुराहरूलाई समर्पण गर्नुपर्छ। त्यस कारणले बिस्तारै बिस्तारै हुने कुरामा एकैचोटि श्रमदान मात्र गरेर सबै थोक प्राप्त हुँदैन भन्ने धेरैको बुझाइ पनि रहेको छ। अब श्रमदानबाट यो हुने कुरा श्रमदानबाट गर्ने र नहुने कुरा चाहिँ बजेट मार्फत गर्ने भन्ने छ। तर अब यो बजेटबाट हुने काम पनि श्रमदानबाट गरिएको भन्ने कुराहरू छ। अब के हो खास यो?
के भन्नुभयो? श्रमदानबाट हुने काम?
बजेटबाट हुने कामलाई पनि श्रमदान मार्फत गराइयो भन्ने कुरा छ क्या।
ए अँ, यो चाहिँ के छ भन्दाखेरि अब श्रमदान त्यही बजेटले हुने काम नै त हो नि त। हिजो त कुनै पनि काम के अरे सबै काम बजेटबाटै भएको थियो, श्रमदानबाट त कुनै पनि काम भएको थिएन होइन। श्रमदान मात्रै भन्दै गर्दा पनि बाहिरबाट अहिले के अरे बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूले एउटा हाम्रो के अरे श्रम अभियानका प्रमुखलाई विश्वास गरेर दिएको कुरा होइन, जुन श्रममा लागेको छ त्यसलाई त बजेट भनिँदैन होइन। जुन कुरा बजेटले हुन्थ्यो नि होइन, जुन कुरा हामी बजेट पहिला पनि बजेट लगाएर गरिराखेको त्यस्ता कामहरू चाहिँ अहिले श्रमबाट गरिएको छ। कमसेकम त्यो त्यहाँ लाग्ने बजेट त बच्यो नि त, फेरि त्यो अर्को कुनै श्रमबाट नहुने काममा लगाउन सकियो है।
यो सन्दर्भ चाहिँ मैले केसँग जोड्न चाहेँ भने जस्तै धरानको सन्दर्भमा जब स्वतन्त्र मेयरको उदयपछि उहाँले श्रमदानबाट सबै कुराहरू र आर्थिक दाताहरूको आर्थिक दाताबाट उहाँले सम्पन्न गर्नुभयो। त्यस कारणले राष्ट्रिय बजेट, राष्ट्रबाट आउने जुन चाहिँ सरकारी बजेट प्रयोग गर्नु भएन, यो सरकारी बजेट बाइपास गरेर एकलौटी रूपले अगाडि बढ्यो भन्ने कुराहरू छ।
हो, यो चाहिँ के हो भन्दाखेरि यसमा बजेटबाट काम भएन भन्ने गुनासो चाहिँ किन छ भन्दाखेरि अब बाहिरबाट आएर चाहेन।
चाहेन भन्न खोजेको
अब त्यो यो कुरा चाहिँ किन उठ्छ बार बार भन्दाखेरि बजेटबाट हुने काममा त तपाईँको के अरे त्यहाँ हरेक नीतिगत भ्रष्टाचारका कुराहरू हुन पाउँथे होइन। यो श्रम अभियानले गर्दा त त्यो पनि भएन होइन। अब आज धरान बजेटबाट उपेक्षित भएको कारण नै त्यही त हो, के अरे राज्यले हेरेको छैन नि त। जस्तो इटरीलाई हेर्नुहोस्, त्यत्रो विध्वंस मचिराखेको छ, मेयर साहबको घर जल्यो होइन, नगरपालिका जल्यो, त्यहाँ अर्बौँको उसमा हिसाबमा बजेट आइरहेको छ, धरानलाई त त्यो तरिकाले दिएको छैन। किनभने यहाँका पार्टीका नेताहरूले पालिन पाउँदैनन् हर्क साम्पाङको राजमा है, भएको चाहिँ त्यति मात्रै हो क्या।
छैन।
अनि यहाँ बजेटबाट कम र श्रमबाटै अलिकति ज्यादा के अरे विकास पनि भइराखेकै देखिन्छ नि त होइन। देखेको कुरा जस्तो घना बजेटबाट हुने जस्तो काम नभएको होला, के भएर भन्ने कुरा पनि होला। तर जुन संस्कार र संस्कृतिलाई एउटा थिति बसाउनु भएको छ नि होइन, यो नै महान कुरा हो क्या वास्तवमा। अब कुरा काट्नेहरूको विरोधीहरूको चाहिँ के छ भन्दाखेरि बजेट भएको भए त कमसेकम नीतिगत तरिकाले केही कागज पत्रहरू मिलाएर हरेक गरेर तानथुन गरेर पनि आफ्नो कार्यकर्ता पाल्ने कुरा त हुन्थ्यो हेर्नुहोस्, त्यो भएको छैन आज होइन। अनि बजेटबाट हुने काम श्रमदानबाट भयो भनेर त्यो खालको आरोप लागेको मात्रै हो क्या वास्तवमा। बजेट दिनु पऱ्यो नि त राज्यले, किन उ गर्छ, उपेक्षित गर्छ आज धरानलाई? यति राम्रो मान्छे के अरे स्थानीय सरकार पाउँदाखेरि गर्नु पर्दैन, किन गर्दैन भन्दाखेरि आफ्नो कार्यकर्ता पाल्न पाउँदैन हेर्नुहोस्, त्यही भएर पनि बजेट लाउँदैन यहाँ धरानलाई।
अब म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ र अन्तिममा यो मेरो प्रश्न के छ भने जसरी 30-35 वर्षसम्म राजनीतिक पुरानो राजनीतिक पार्टीहरूले यो राज्य गरेको धरानमा जब स्वतन्त्र मेयर हर्क साम्पाङको उदयपछि फरक तरिकाले अहिले लगभग 4 वर्ष 5 वर्षको सेरोफेरोमा चलिरहेको उहाँको कार्यकालभित्र जो चाहिँ परिवर्तन भएका कुराहरू छोटकरीमा भनिदिनुहोस् न, के के पाउनु भएको छ?
अब परिवर्तन भएका कुराहरू त के छ भन्दाखेरि अहिले यसरी अहिले यही बजेटलाई जोडियो होइन। परिवर्तन चाहिँ के भयो भन्दाखेरि यहाँ अलिकति गुन्डागर्दीहरूको कम भएको छ हेर्नुहोस्। किनभने बजेट त्यो तरिकाले हिजो जसरी आएर आसेपासेहरू पालिएको थियो भने गुन्डा राज हुन्थ्यो यहाँनिर हेर्नुहोस्, त्यो भएको छैन। एउटा कुरा के हुन्छ भने अहिले यसो यहाँ एउटा मानिलिउँ राम्रो बाटो पिच हुँदैछ भने त्यहाँ मेयर साहब पुगिदिनुहुन्छ है, अनि मेयर साहब पुगेपछि त आफै निरीक्षण गर्नुहुन्छ उहाँले होइन। नत्र भएन पहिला हेर्नु भयो कि भएन, तपाईँले याद गर्नुभएको छ कि छैन, एउटा बाटो मात्रै पिच हुँदैछ भने त्यहाँ पार्टीका झुन्डे मुन्डेहरू सबै निरीक्षण गरे जस्तो गरेर त्यहाँ बसिराखेको हुन्छ। किन भन्दाखेरि त त्यहाँ त ठेकदारलाई लुच्नलाई रहेछ क्या वास्तवमा होइन। त्यो भएको कारणले अब ठेकदारले त्यसरी दिनुपर्ने होइन, उसलाई उसको मुख बुझ लाउनु पर्ने, उसलाई उ गर्नुपर्ने, कसैलाई बाइक किनिदिनु पर्ने, कसैलाई के गर्नुपर्ने हुँदाखेरि त अनि काममा पनि क्वालिटी थिएन। हो, यस्ता कुराहरूमा चाहिँ अति नै चेन्ज आएको छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ, देखिराख्नु भयो होला होइन। यस्ता यस्ता कुराहरूमा चाहिँ अनि भइरहेको चाहिँ काम भएन काम भएन भन्छन् कि जहाँ भयो त्यहाँ राम्रो भएको छ होइन। बजेट नपुगेको ठाउँमा भएको छैन होला, अर्को वर्ष हुन्छ, केही के अरे समय मिलाएर होला होइन, पालो पालो होला। तर जुन बजेट आयो के अरे 1 करोड बजेटको काम के अरे बजेट आएको ठाउँमा तपाईँको यहाँ यो 45 लाखको मात्रै काम चाहिँ भएको छैन है।
होइन, यसरी चाहिँ हेर्नुपर्छ। अब बजेटै दिएको छैन, के काम होस् त्यसो भए? त्यो त भएन नि त। यस्ता परिवर्तनहरू चाहिँ छन्।
यहाँहरूलाई म केही कुराहरू राख्न गइरहेको छु। अहिले विशेष गरेर हजुरले अघि पनि उठाउनुभयो जो मित्र परिवारको चन्दाको या त पैसा हिनामिना गर्यो भन्ने व्यापक समाचारहरू आइरहेका थिए।
हजुर,
उहाँहरू एउटा कार्य समितिमा हुनुहुन्थ्यो, तपाईँहरू पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
म केन्द्रीय सदस्य।
स्वाभाविक रूपमा श्रम संस्कृति पार्टीको केन्द्रीय कार्य समिति भइसकेपछि ती सबै कुराहरू कोष अध्यक्ष मार्फत हुनुपर्ने थियो, तर कोष अध्यक्ष मार्फत चाहिँ किन हुन सकेन?
यता सुन्नुहोस्, यहाँ अहिले पनि म काठमाडौँको त यता सुन्नुहोस्, म गएर त्यहाँ हाम्रो केन्द्रीय समितिमा बसेर हाम्रो मिटिङ पनि भएको छैन होइन। यहाँ जुन भएको छ नि, यहाँ चाहिँ हरेक मान्छेहरूले के अरे सहयोग गरिराखेको पैसा आइराखेको छ। मैले भने नि दत्त मामाजीलाई आइराखेको छ, जसले ल्याएर पनि दत्त मामालाई दिएर उ गरिराखेको छ र यो एकदम क्लिन छ भन्ने लागेको छ। अब उहाँ चाहिँ कस्तो रहेछ भने जस्तो मित्र परिवारजीको कोही मान्छे आफ्नो आफन्तले सहयोग गर्न त पायो नि त होइन। अब उहाँले चाहिँ त्यो उहाँ समितिलाई अथवा त्यहाँ समितिको कोषाध्यक्षलाई बुझाउनु पर्ने पैसा चाहिँ आफ्नै उसमा राख्नुभयो भन्ने मलाई चाहिँ त्यो लाग्यो। नत्र त बुझाएको भए त त्यहाँ हिसाब किताब त के अरे क्लिन हुन्थ्यो त्यहाँ होइन, साफ देखिन्थ्यो। अब त्यो गर्नु भएन, अहिले लागेको आरोप नै उहाँलाई त्यो होइन। अब अरू पनि साथीहरूले यसो भनेको सुन्दै थिएँ अस्ति, ती हाम्रा के अरे रिदम मगर भन्ने मलाई के अरे के गाना भिजुअल बनाउनु भनेर यति पैसा आएको छ हर्क साम्पाङको बारेमा लेखिएको गीतमा, तर त्यो पैसा म दिन्न होइन, के गर्छस् भन्ने खालको धम्की देखाइरहेको थिएँ। अब त्यस्तो भन्नेलाई त केही भन्न सकिँदैन, त्यो त जो जो दाताहरूले सहयोग गरेका थिए उसलाई पनि लाग्छ यो मान्छे फटाहा छ भन्ने कुरा त थाहा भइहाल्छ होइन। अब मित्रजीले पनि त्यो देखाउनु भएन, फटा त हाम्रो समितिको कोष अध्यक्ष होइन नि त, मित्रजी नै हो होइन।
हो, हामीले कहाँनिर हजुरलाई जोड्न चाह्यौँ भने पार्टीको हरेक क्रियाकलापको लागि सहयोग आउँछ, ती सहयोगहरू विधानले पनि भन्छ र एउटा लिगलाइज गर्नका निम्ति पनि कोष अध्यक्ष अथवा हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको मातहतमा आउनुपर्छ भन्ने कुरा हो।
हजुर,
तर त्यो आइरहेको अवस्था छैन।
अब यस्तो हो, उहाँहरूले यो पार्टीलाई नै पुग्छ अथवा त्यो समितिमै पुग्छ भनेर दिनुहुन्छ दाताहरूले होइन। अब मलाई विश्वास गरेर दिनुभयो होइन, ल तिमी त्यहाँ छौ, तिमीले त्यो पुर्याइदेऊ भन्नुभयो क्या। अब पुर्याइदिइसकेपछि त त्यो लिने के अरे रसिदहरू पनि होला नि त, बिल भरपाईहरू हुन्छ होइन। मैले हातमा दिएँ तर उहाँले त मलाई त्यो एउटा बिल भरपाई त दिनुहुन्छ, त्यो त मैले जो दाताले दिएको उहाँलाई पुर्याउनु पर्छ नि त।
हो।
तर त्यो नगरिकन के अरे जुन अहिले के अरे आफूले लियो अनि त्यहाँदेखि आफैसँग राखिराख्यो होइन, अनि त्यो पुर्याउनु भएन नि त। त्यो हाम्रो पार्टीको कमजोरी होइन क्या।
हो।
अब जो जसले दिनुहुन्छ, जो जो दाताहरूले दिनुहुन्छ पार्टीलाई भनेर होइन, अथवा यो अभियानलाई भनेर, उहाँहरूले तत्काल तपाईँले पैसा पठाइदिइसकेपछि त्यो रसिद पनि लिइहाल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि भोलिको दिनमा पनि यसरी केन्द्रीय सदस्यहरू त तपाईँहरू धेरै हुनुहुन्छ होइन?
हजुर
अब केन्द्रीय सदस्यहरू धेरै भइरहँदाखेरि अब कतिपय फोन सम्पर्क नहोला, कतिपयको चाहिँ तपाईँको बेलैमा सहकार्य हुन नसक्ला।
हजुर
त्यस्तै तपाईँले भन्नुभयो जस्तो तपाईँलाई विश्वास गर्यो, मलाई विश्वास गर्यो, अरू कसैलाई विश्वास गरेर पार्टीको नाममा पैसा आइदियो र ती केन्द्रीय सदस्यहरूले पनि चाहिँ रकम पार्टीलाई ट्रान्सफर नगरिकन आफ्नै गोजीमा राख्ने प्रवृत्ति बढ्यो भने त मेयर हर्क साम्पाङको पारदर्शिता भन्ने जुन एउटा उहाँको एकदमै क्लियर भिजन छ, त्यो भिजनलाई त अलिकति धक्का पर्दैन र?
हजुर हजुर, हो, त्यो धक्का अहिले पनि परिरहेको छ। अब के भन्न चाहन्छु भने हाम्रो पार्टीका केन्द्रीय अध्यक्षले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहयोग स्वरूप भनेर एउटा के अरे खाता खोलेर त्यो के भन्छ त्यसलाई क्युआर
क्युआर
फन्ड राइज।
पनि दिनुभएको छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ होइन। कसैसँग के अरे त्यो यो गरिदियो कि गर्दैन कि भन्ने त्यो दुविधा पनि भएन, त्यसरी गर्नुहोस् होइन। हाम्रो के अरे पार्टीको उसमा हेर्दा त्यो के भन्छ वेबसाइटतिर हेर्दा पनि प्रश्न त्यहाँ राखिएकै देखिएको छ। अहिले त तपाईँको गाडीको स्टिकरमा टाल्ने स्टिकरमा शुद्ध त छ भने त्यहाँ नहुने कुरा हुँदैन। तपाईँलाई जो जसलाई इच्छा लाग्छ कोही मार्फत होइन, अब तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले श्रम संस्कृति पार्टीको देशव्यापी सङ्गठन विस्तार अभियान चलिरहेको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ यहाँले?
अब हामी लगभग पूर्वको त धेरै ठाउँमा गइ नै राखेका छौँ होइन, एकदम माहौल राम्रो छ, जनसागर उर्लिएको छ होइन। सबैले अब अन्य पार्टीका केही साथीहरूले पनि होइन तपाईँहरूको एकदम ठिक छ है भन्ने खालकै कुरा प्रतिक्रिया दिइराख्नु भएको छ होइन। जुन हाम्रो एउटा जनसागर चाहिँ उर्लिएको छ र यसले राम्रै परिणाम पनि दिन्छ भन्ने लागेको छ।
अब यहाँ केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, जो चाहिँ अहिले जिल्ला कार्य समितिभित्र पनि सङ्गठनको यो विस्तार काम चाहिँ जारी रहेको छ। अब यहाँले केन्द्रीय कार्य समितिहरू यहाँको पूर्णता पाएको हो?
पूर्णता पाइसकेको।
पूर्णता पाइसक्यो होइन त? अब केन्द्रीय कार्य समिति पूर्णता पाइसकेपछि त पक्कै पनि पार्टीको हरेक कुराहरू, सङ्गठनको विधि विधानहरू पनि आइसकेको होला पक्कै पनि होइन?
आइसकेकै छ।
दिइसक्नु भएको होला केन्द्रीय कार्य समितिहरूले, प्रश्न दिशानिर्देश भइसक्यो होला होइन त?
हजुर, लगभग अझै दिशानिर्देश भन्दा पनि अझै हुनुपर्ने के चाहिँ बाँकी छ भन्दा तपाईँहरूकै मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन तरिकाले हाम्रो पार्टी एकदम बृहद रूपमा होइन सभा सम्मेलनहरू भइरहेका छन्, प्रतिक्रिया पनि सबैको राम्रै आइरहेको छ र अब हामी श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य होइन त्यसमा मेजर 5 मा रहेर काम गर्दै गर्दा हामीलाई पनि अब के चाहिँ आवश्यकता छ भन्दाखेरि अब हाम्रो समितिमा पनि तपाईँको यो के भन्छ प्रशिक्षणका कार्यक्रमहरू आवश्यकता छन् होइन, गरी समीक्षा गर्नुपर्ने छ है। त्यो भएको कारणले यी काम चाहिँ बाँकी नै छन् र पनि तत्काल अब गर्नुपर्छ है भन्ने उसमा हामी लागिरहेका छौँ। र अब हरेक त तलबाट गर्ने कार्यक्रम जस्तो नगरले गर्ने काम उहाँहरूले एकदम लागि परेर गरिराख्नु भएको छ र यो जुन समीक्षा मुख्य कुरा जुन समीक्षाको कार्यक्रम छ यसलाई पनि हामी तीव्र रूपले भनौँ न एकदम चाँडै गराउने उसमा छौँ।
भनेपछि अब यही प्रष्ट केन्द्रबाट चाहिँ दिशानिर्देशहरू नआइसकेको खण्ड कारणले हामीले प्रष्ट यही नै हो भन्ने हाम्रो आधिकारिक धारणा पनि राख्न सक्ने स्थिति छैन भन्ने कुराहरू पनि आएको थियो। अब त्यस्तो हुँदैन,
अब त्यस्तो हुँदैन। अब मुख्यतः हामीलाई त्यो सबै हामीले एजेन्डा सब यता त्यता हाम्रो के अरे ऊहरू त पाइसकेकै छौँ होइन, केही अध्ययन पनि गर्दैछौँ है। तर के चाहिँ भन्दाखेरि मुख्य कुरो अब हामीलाई प्रशिक्षणको पनि आवश्यकता छ क्या होइन, त्यसमा समीक्षा गर्दै लानुपर्ने कुराहरू छन्।
आवश्यक छ। त्यसको लागि तयारीहरू के के हुँदैछ केन्द्रीय कार्य समितिमा?
अब यसको लागि त्यही त अब मेयर साहबको अहिले हाम्रो पार्टी अध्यक्षज्यूको अहिले अलिकति समय भनौँ न ठिकै ऊ छ, यत्रो प्याकाप्याक भइराखेको छैन। अब पश्चिमतिर जानुपर्ने हुनाले त्यो सेड्युल बन्दैछ होइन। यही बिचमा चाहिँ हामीले यो समीक्षाका कार्यक्रमहरू, बजारका व्यवसायीहरूलाई सँग बसेर अन्तर्क्रिया गर्ने कार्यक्रमहरू होइन, यसको आवश्यकताबारे महसुस गरिराखेका छौँ।
भनेपछि अब त्यसको लागि आन्तरिक रूपले छलफलहरू चलि नै रहेको छ।
चलि नै रहन्छ।
त्यसले कार्यान्वयन गर्नको लागि अलिकति समय यहाँ नमिलेको कारणले चाहिँ अगाडि बढेको छैन यो काम।
हजुर, हजुर,
अब विशेष गरी श्रम संस्कृति पार्टी फरक धारबाट उदाएको पार्टी हो, जहाँ कि काम गरेर देखाएर आएको पार्टी हो।
हजुर,
त्यस कारणले आम जनमानसको एउटा के सकारात्मक कुरा छ भने पक्कै पनि श्रम संस्कृति पार्टीले यो देशलाई पक्कै पनि यो राजनीतिक यो अस्थिरता छ, स्थिर राजनीतिक पार्टीको रूपमा चाहिँ आउनुपर्छ भन्ने आम जन गुनासोलाई समाधान गर्दै आएको पार्टी पनि हो।
हजुर।
त्यो हिसाबले अहिले जुन यो चुनाव पनि आइसकेको, चुनावको तर्खरमा अहिले जुन यो पार्टी सङ्गठन विस्तार कार्य तीव्रता भइरहेको छ, अब के लाग्छ यहाँहरूले, चुनाव हुन्छ या हुँदैन?
चुनाव हुन्छ भनेर चाहिँ यो के अरे अब अन्तरिम सरकारको यो के अरे मेन्डेट हो होइन। अब यही तरिकाले त अझै पनि भइहाल्छ भन्ने अवस्था पनि सिर्जना चाहिँ भएको जस्तो देखिँदैन, तर हुनु चाहिँ पर्ने हो होइन। के अरे स्थानीय के अरे एउटा सरकार भइसकेपछि उसको त्यो अधिकारको कुरा होइन, उनलाई दिएको मेन्डेटको कुराहरू होलान् होइन, उहाँहरूले चाहिँ गराउनै पर्छ भन्ने कुरा हो होइन। अब अहिलेसम्म पनि भइहाल्छ है भन्ने चाहिँ त्यत्रो ऊ आइसकेको चाहिँ छैन है। हामी होस् भन्नेमा छौँ होइन।
आइसकेको छैन।
अब भएन भने पनि 2-4 महिना सर्ला, त्यहाँभन्दा ज्यादा सर्नु पनि हुँदैन है भनेर हामीले यो महसुस गरिराखेका छौँ।
कतिपय बुद्धिजीवी व्यक्तिहरूले के कुरा गर्छन् भने यही व्यवस्थालाई मानेर, यही व्यवस्थालाई आत्मसात गरेर श्रम संस्कृति पार्टी जो चाहिँ फरक एजेन्डा बोकेको पार्टी चुनावमा भाग लिनु पनि उही ड्याङ्गो मुला हो भन्ने पनि सुनिन्छ, यो हो?
यो सरासर गलत हो होइन। तपाईँको यो अहिले नै तत्काल भइहाल्ने अवस्था त थिएन होइन, चुनाव हुने अवस्था त थिएन नि त। तर सरासर जेनजीहरूको मागलाई सम्बोधन नगरेको कारणले गर्दाखेरि आज त्यो सरकार ढलेको हो नि त। अब कुनै पनि हालतमा अहिलेको अन्तरिम सरकारले चाहिँ यो चुनाव चाहिँ जसरी पनि गराउनुपर्छ होइन, नभए यो सरकारको कुनै के अरे अस्तित्व हुँदैन क्या।
जस्तो यहाँले प्रमुख एजेन्डा, राजनैतिक एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रमुख हो, जो चाहिँ संविधानमै यसलाई कसरी व्याख्या गरेको छ भने जसरी संविधान सभाको 2/3 बहुमतबाट पारित व्यक्तिहरूले संविधान संशोधन हुन्छ भने त्यो गरौँ भन्ने कुराहरू छ।
हजुर
अब यो हिसाबले त यहाँको पार्टीले बहुमत ल्याउनु पर्ने हुन्छ र नेपालको यो व्यवस्थामा बहुमत भन्ने कुनै पनि पार्टीको आउँदैन। र अर्को कुरा भनेको सहमति सरकार, सहमति सरकारमा पक्कै पनि यो व्यवस्थालाई बदल्नका लागि पनि त केही आफूले सिट अथवा गणितीय खेलहरू खेल्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
त्यो क्षमता छ त श्रम संस्कृति पार्टीमा?
यो चाहिँ के हो भन्दाखेरि आज यो जनसागर उर्लिएको छ, हामी बहुमत ल्याउँछौँ भनेर लागिरहेका छौँ। यदि आएन भने पनि हामी पहिलो पार्टी हुन्छौँ होइन। हुन त त्यहाँ सहकार्यको खेल त भइ नै हाल्छ सरकार बनाउनलाई होइन, तर पनि सहकार्य गर्दै गर्दा केमा चाहिँ हामी चुक्नु हुँदैन र चुक्दैनौँ भन्नेमा चाहिँ हामी जुन हाम्रो एजेन्डाहरू छ नि, के अरे श्रम संस्कृतिको तपाईँको त्यो कार्यकारी राष्ट्रपति है, यी कुराहरूलाई अगाडि लिएर जान्छौँ। कतिपय के अरे अलिकति केही न केही लचकता अपनाउने कुराहरू त्यो सामान्य कुराहरूमा होलान्, तर मुख्य कुराहरूमा त्यो चाहिँ हामी गर्दैनौँ फेरि है।
तर यसको लागि पनि त यहाँले एकलौटी रूपले सरकार गठन गर्नका लागि त बहुमत ल्याउनै पर्छ।
बहुमत ल्याउनु, बहुमत यो तरिकाले लागिराखेका छौँ।
बहुमत 100% ल्याउनुहुन्छ?
हाम्रो जनसागरलाई देख्दाखेरि बहुमत हाम्रो आउँछ भन्ने छ होइन, र त्यसै अनुसारले हामी लागि पनि रहेका छौँ। तर अब सरकार बनाउने खेलमा चाहिँ अब गणितको कमी भयो भने त सहकार्य गरेर जानुपर्छ होइन। तर पनि त्यो हुँदै गर्दा हामीले त्यो सहकार्य गरेर जाँदै गर्दा त्यो अवधिमा चाहिँ हामी काम गरेर देखाउँछौँ होइन। यदि नभएको खण्डमा काम गरेर देखाइसकेपछि त अर्को चुनावलाई त विश्वास गर्ने कुरा होला नि त होइन। त्यसमा पनि त हामी के अरे हाम्रो एजेन्डा त त्यही नै हुन्छ फेरि। अनि चाहिँ के अरे यो लागू हुने गरी हामी अगाडि बढ्छौँ।
अब संविधान संशोधन गर्नका लागि जुन चाहिँ अहिले जेनजीको आन्दोलनबाट प्राप्त सरकारले मेरो क्षेत्र अधिकारभित्र पर्दैन संविधान संशोधन, त्यसकारणले अहिले जुन यो चुनाव पनि खासै त्यति धेरै भरपर्दो देखिँदैन भन्ने कुरा पनि छ। अब श्रम संस्कृति पार्टी जस्तो जो चाहिँ एकदम फरक धरबाट काम गरेर देखाएको पार्टी यही व्यवस्थालाई मानेर अगाडि जाँदाखेरि पनि त काहीँ पेन्डुलम पो बनाउने हो कि भन्ने शङ्का उपशङ्का पनि हुनसक्छ।
हजुर। अब यो त्यही त अब गणितीय खेल हुन चाहिँ पक्कै हुन्छ, त्यसलाई आदर मान्नु पनि पर्छ होइन। तर यो सरकारलाई चाहिँ के भन्छ भने जस्तो उसको यो के भन्छ सरकार, यो ढलेको सरकारलाई उठाउने जिम्मा त उसले लिएको छ नि त, अन्तरिम सरकारले यो गर्नुपर्छ होइन। तर यता कता उहाँहरू चाहिँ के गरिरहेको छन्, अलिकति व्यवस्था पो गरेको हो कि होइन, नत्र भने त फागुन 21 मा चुनाव आइसकेको छ। अहिले पनि यसो हामीले हेर्दाखेरि कुनै तम तयारी देखिएको जस्तो त छैन, उही मिडियालाइज भएको छ के छ होइन, हुनुपर्ने पूर्वाधारका कुराहरू त हुन्छ नि त होइन।
छैन।
अब यो तरिकाले जानुपर्ने नैतिक भौतिक होइन हरेक कुराहरू जस्तो यो गर्न सकेन भने त यो सरकारको त कुनै औचित्य र अस्तित्व नै रहँदैन नि त होइन।
अब जनताहरू के कुरामा अलिकति श्रम संस्कृति पार्टीको के कुरामा चाहिँ अलिकति उहाँहरूको गुनासो छ भने जसरी चाहिँ लोकतान्त्रिक पद्धतिलाई अपनाउने जुन यो व्यवस्था छ, यही व्यवस्थामा यहाँको जुन पार्टीका जम्मा दुईजना यो उपाध्यक्षहरूलाई पनि कारवाही गरिएको छ, यो पनि एकल निर्णय हो भन्ने कुरा पनि सुनिन्छ।
हजुर,
यो हिसाबले हर्कवादभित्र लोकतन्त्र पर्छ कि पर्दैन भन्ने प्रश्न पनि छ, त्यो पर्ने कि नपर्ने रहेछ सर?
यो लोकतन्त्रले नै जन्माएको हर्कवाद हो होइन, यो पर्छ।
तर त्यसो भन्दै गर्दा एकलतन्त्र होइन यो वास्तवमा है।
एकलतन्त्र होइन।
तर जो साथीहरू आउनुभयो उहाँलाई मानियो। एकजना पूर्व हाम्रो समथिङ के लामा अध्यक्षज्यू चाहिँ उहाँ अब विगतका उहाँले लाई लागेको आरोपकै अब सजाय भोग्दै हुनुहुँदो रहेछ होइन। त्यो भोग्नु पनि पर्छ, उहाँलाई त्यो आरोप लागेको उहाँले गरेको भने त भोग्नुपर्छ। तर अहिले आएर अर्को हाम्रो अध्यक्षज्यू जो दलित समुदायबाट उहाँलाई एकदम के अरे उसमा हेरिएको थियो, राम्रो विचार बोकेको मान्छे भनेर हेरिएको थियो होइन। अब उहाँमा चाहिँ अलिकति त्यो के भन्दाखेरि अहमता देखियो क्या। फेरि पार्टीलाई नै पार्टीको नियमअनुसार नै जानुपर्ने होइन, हामीले त मानिराखेका छौँ नि त। तर उहाँमा चाहिँ एउटा त्यो अहमता देखियो कि उहाँले चाहिँ यस्तो गर्नुभयो, उहाँले आफूलाई यस्तो सम्झिनुभयो, मै मात्रै यो दलित समुदायबाट चाहिँ PhD गरेको डाक्टर रहेछु भन्ने खालको उहाँमा एउटा अहमता देखियो। त्यो पहिल्यैदेखि देखेको पनि हो वास्तवमा होइन। तर हाम्रो समुदायमा पनि धेरै डाक्टरहरू छन् होइन, कतिले अवसर पाएका होलान्, कतिले नपाएका होलान्। उहाँ हाइलाइट हुनुहुन्थ्यो होइन, समाजमा यो मिडियामा देखिनु भएको थियो र उहाँ एकदम राम्रो विचारको मान्छे भनेर ल्याएको। तर अलिकति त्यहाँ चाहिँ के कमी कमजोरी भयो भन्दाखेरि मान्छे राम्रो हो भनेर मात्रै ल्याइयो क्या, उहाँको बारेमा अनुसन्धान गरिएन। हाम्रो कमजोरी त्यो पनि हो, आइन्दा त्यसो गर्नु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ होइन। कसैलाई पनि
भनेपछि उहाँले त लोकतन्त्रको सदुपयोग गर्दा अथवा अभिव्यक्ति स्वतन्त्रताको उहाँले सदुपयोग नगर्नुभएको हो। भनेपछि ती कुराहरूले पनि यो यहाँको पार्टीमा के कुरामा चाहिँ त्यस्तो खालको धक्का पुगेको हो त? अभिव्यक्ति स्वतन्त्र गर्न नपाउने हो भन्ने कुराले धेरैको चाहिँ गुनासो चाहिँ त्यो हो।
होइन, अभिव्यक्ति त्यो त पाइन्थ्यो होइन। त्यो अब हाम्रो समय अभावका कारणले गर्दा चाहिँ पहिल्यै हाम्रो पार्टीका केन्द्रीय अध्यक्षलाई बोल्न दिने कुरा पनि त्यो भइआएकै हरेक ठाउँमा, त्यहाँ मात्रै होइन होइन, त्यो हेटौँडाको मात्रै होइन, हरेक ठाउँमा भइआएको हुनाले केन्द्रीय अध्यक्षज्यू बोल्नुहुन्छ बा त्यस पछाडि उहाँ के अरे उसमा गएर चाहिँ यसो खादामाला अथवा पार्टी प्रवेश गर्नेलाई टिका लगाइदिने, पार्टी प्रवेश गराउने उसमा व्यस्त हुनुभएको थियो। अब उहाँको चाहिँ के रहेछ भन्दाखेरि अलिकति मेरो पनि कुरा सुन्नुपर्ने भन्ने कुरा चाहिँ हो रहेछ, वास्तवमा सुन्नु चाहिँ पर्छ। तर पनि पार्टीमा रहिसकेपछि यहाँ चाहिँ यो अहिलेकै उसमा चाहिँ यो समय अभावका कारणले अलिकति छिटो चाँडो गर्नुपर्ने भएको कारणले चाहिँ यो तरिका अप्नाइएको भन्ने कुरा उहाँले महसुस गर्नु भएन होइन। अब त्यसरी अपशब्द चाहिँ उहाँले त्यो नबोलिदिएको भए होइन हुन्थ्यो। पछि पनि उहाँलाई सच्चिएर आउनुपर्छ है तपाईँ चाहिँ भन्नुभएको हाम्रो के अरे टिमले नै भनेको छ, अध्यक्षज्यूले भन्नुभयो। तर पनि उहाँ सच्चिएर आउने उसमा हुनु भएन होइन। उहाँ चाहिँ मलाई के लाग्छ भने उहाँ अवसरको खोजीमा मात्रै हुनुहुँदो रहेछ क्या वास्तवमा।
भनेपछि उहाँले जुन अहिले अवसरको खोजीमा हुनुहुन्छ भन्ने जुन उहाँले भनिरहँदाखेरि पक्कै पनि श्रम समिति पार्टीभित्र बसेर उहाँ बहालवाला रहँदाखेरि नै कार्यभार सम्हाल्दाखेरि नै यो चन्दा असुलीको कुराहरू पनि सुनिएको थियो, यो के हो खास?
पछि आयो, यो पछि आयो होइन। अब यो जो जो दाताहरूले उहाँलाई पैसा दिनुभएको छ उहाँले हिसाब बुझाउनु भएन भन्दाखेरि त यो चाहिँ उहाँले हिसाब बुझाइदिनु भएको थियो होइन, के अरे इमान्दारिताका साथ ल अब म पार्टीमा नरहने उसमा भएँ होइन, मेरो इच्छा पनि भएन, त्यो पार्टीलाई नै अथवा श्रमदान होस् या कुनै पनि उसलाई चाहिँ यो सहयोग आएको छ है भनेर उहाँले सहर्ष के अरे समितिलाई फिर्ता दिनु पर्थ्यो होइन। उहाँले त्यो गर्नु भएन भन्ने कुरा आएको छ। अब के हो यो चाहिँ होइन, हामीले नि बुझेको छैनौँ।
अब यहाँहरू
यदि हो भने चाहिँ फिर्ता दिनु पर्थ्यो होइन। उहाँले राख्नु भएको छ भने चाहिँ त्यो चाहिँ चन्दा नै सम्झिनुपर्छ होइन, चन्दै हो फेरि त्यो चाहिँ। चन्दा र सहयोगमा पनि फरक कुराहरू हुन्छन् होइन, यसको फरक अर्थ लाग्छ जस्तो लाग्छ मलाई। अब उहाँलाई लागेको आरोप छ, उहाँले त्यो लिएको कुरा सहयोग हो भने चाहिँ उहाँले सरसर्ती दिनुपर्छ, होइन भने चन्दा हो भने चाहिँ अब उहाँलाई लाग्ने आरोपको त्यसको सजायको भागीदार पनि हुनुपर्छ।
अब श्रम समिति पार्टीको जुन केन्द्रीय उपाध्यक्ष जस्तो व्यक्तिले यसरी जो चाहिँ सहयोग स्वरूप प्राप्त भएको रकम हिनामिना गरेर पदबाट निलम्बित हुँदाखेरि जुन देखाउनु पर्ने हिसाबहरू चाहिँ देखाएन भन्ने कुराहरू छ, यो वास्तवमा उहाँले असुलेको हो कि होइन?
अब उहाँले त्यो कसैको सहयोग आएको थियो भने चाहिँ उहाँले यहाँ समितिलाई दिनु पर्थ्यो होइन। म आजदेखि पदमा रहिनँ, यो तपाईँ के अरे पार्टीलाई आएको सहयोग दिनु पर्थ्यो भनेर इमान्दारीका साथ दिनु पर्थ्यो होइन।
भनेपछि यस कुरामा यहाँहरूले जानकार छैन।
यो त खास त्यस्तो ऊ छैन, पछि आएको मिडियामै बाट सुनेको हो होइन। उहाँ के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो त्यो त्यत्रो थाहा छैन होइन। त्यही त
अब आन्तरिक रूपले यहाँहरू चाहिँ जो चाहिँ केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, कार्य समितिभित्र पनि त तपाईँको सुशासनको कुराहरू हुन्छ, विधि विधानको कुराहरू हुन्छ, जहाँ कि आर्थिक कुराहरू पनि त यहाँहरूसँग सम्बन्धित हुन्छ, त्यो कुराबारे पनि छलफल होला। यो विषयमा यहाँहरू छलफल भएको थियो कि थिएन?
होइन। अब यो पार्टी पनि भर्खर नै गठन भएको हो होइन। मैले जानेसम्म चाहिँ हाम्रो केन्द्रीय सदस्य, अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, त्यहाँ महासचिवहरू हुनुहुन्छ, हरेक पदमा तह र तब्कामा रहेर बसेर काम गर्ने साथीहरू हुनुहुन्छ। जस्तो काठमाडौँको हकमा उहाँहरू गर्दै हुनुहुन्छ। अब मैले जानेको कुरा गर्नुपर्छ है फेरि होइन। यहाँको धरानको हकमा चाहिँ हाम्रो एकजना दत्त लिम्बू भन्ने एकदम नै इमान्दार अनेस्ट मान्छे हुनुहुन्छ। सबै कारोबार त्यहाँबाट भएको देखिन्छ र यहाँ दाहिने बायाँ केही भएको छैन भन्ने लाग्छ। अब उहाँ चाहिँ कहिले के अरे उहाँ मित्रजीले लिइदिने होइन, नबुझाउने गरेको भन्ने आयो नि त। अब मित्रजीले बुझाउनु पर्थ्यो होइन, उहाँले बुझाउनु भएन छ, उहाँले त्यो चाहिँ सरासर गलत गर्नुभयो होइन। तर उहाँको चाहिँ अब एउटा के भन्दाखेरि अहिले सबै साथीहरू मित्रजी जस्तो मान्छेलाई किन तपाईँहरूको पार्टीमा अटाउन सक्नु भएन भन्नु, उहाँले अपशब्द होइन बोलेर नसुध्रेको कारणले उहाँलाई हामीले निलम्बन गर्नुपर्ने भयो होइन। हाम्रो अध्यक्षज्यूले गर्नु पनि भएको छ, तर अब उहाँ अन्तैतिर गइ पनि सक्नु भएको छ। यसबारेमा त धेरै बोल्नु पनि नबोल्दै राम्रो हुन्छ भन्छु म चाहिँ होइन। उहाँ एउटा लडेको ढुङ्गो हुनुहुन्थ्यो, कहीँ बास पाइसक्नु भएको छ होइन। तर त्यो तरिकाले 60 लाख दलितको के अरे मुद्दालाई उठाएर हिँड्ने मान्छे भनेर उहाँले भन्दै गर्दा हामी पनि त्यही 60 लाख दलितकै मुद्दालाई उठाएर हिँडिरहेका छौँ। डाक्टर साहब होइन, तपाईँ एउटा योग्य विज्ञता भएको मान्छे, अलिकति यो मानेमा चाहिँ अहमतालाई कम गरेर सच्चिनुहोस् होइन। तपाईँभन्दा एजुकेसनमा कमै कोही अध्यक्षज्यूहरू हुनुहुँदो रहेछ भने पनि तपाईँले अध्यक्षज्यूको कुरा चाहिँ मान्नुपर्छ होइन भन्न चाहन्छु म चाहिँ उहाँलाई।
अब यहाँ जो चाहिँ पुरानो दलहरूबाट पनि धेरै दल छोडेर जुन चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको लहर पनि छ धेरै।
छ।
अब पुरानो पार्टीहरूबाट त केही उहाँहरूले भरोसा भएन, त्यस कारणले श्रम संस्कृति पार्टीभित्र आउने नयाँ सदस्यहरू हुनुहुन्छ जो चाहिँ जोडेर आउने, उहाँहरूलाई मोनिटरिङ गर्नका लागि प्रष्ट निर्देश चाहिँ के के कुराहरू छन् केन्द्रीय कार्य समितिको तर्फबाट?
अब त्यही त, अब उहाँहरू
किनकि मैले यो प्रश्न केमा उठाएँ भने जस्तो कुनै दलमा आबद्ध व्यक्ति चटक्कै दल छोडेर फेरि यसमा आएर फेरि त्यसै खालको बेइमानी गर्यो भने यसको कारवाही गर्ने भनेको निलम्बन मात्र गर्ने हो कि अरू अन्य के छ यसको मोनिटरिङ गर्ने?
होइन, त्यही त। अब यसमा चाहिँ के हुन्छ जस्तो मलाई लाग्छ भने म पनि त्यत्रो ठुलो राजनीतिज्ञ त होइन होइन। म हर्क साम्पाङकै अभियानमा जोडिएर अलिकति केही मान्छेहरूले चिन्न थालेको व्यक्ति हुँ है। त्यो भएकोले हामी सिक्ने क्रममा छौँ यो मानेमा। तर यसो भन्दै गर्दा जस्तो एउटा मतदाता मात्रै रहेको मान्छेहरू, यो पार्टी त्यो पार्टी मात्र भोट लाएर बसेको मान्छेहरू त आउँदा पनि उहाँहरू स्वच्छ मनले आएको हुनुहुन्छ, उहाँलाई एकदम स्वागत नै गरिराखेका छौँ, गर्छौँ होइन।